भजन सङ्ग्रह 34:4-5 मा यसो लेखिएको छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। प्रियहरू, तपाईँले मेरो पछाडि पर एउटा स्ट्याचु देख्दै हुनुहुन्छ। त्यो स्ट्याचु जबसम्म उसको डेट छ, जबसम्म उसको भन्दा बढी ताकतले हावाहरू चल्दैन, जबसम्म उसलाई बनाउने मान्छेहरूको माइन्ड कन्सेप्टहरू बिग्रिँदैन, अर्थात् यसलाई भत्काउँ भन्ने योजना गर्दैनन्, नभए उसको स्ट्यामिनाभन्दा बढ्ता हावाहुरी आएको खण्डमा त्यो पनि एक दिन भत्किएर जान्छ। पानी पर्दै गर्दा उसको तल भएको माटोहरू खस्किँदै गर्दा त्यो माथिबाट ढलेर जान्छ। तर जबसम्म उसको भन्दा बढी स्ट्यामिना भएको हावाहुरी आउँदैन र उसैलाई बनाउने मानिसहरूले नै त्यसलाई भत्काउने योजना गर्दैनन्, त्यो त्यहाँ स्थिर भएर बसिरहन्छ। तपाईँलाई र मलाई पनि परमेश्वरले बनाउनु भएको हो। जबसम्म परमेश्वरले हामीलाई तिमीलाई म कहिले धोका दिने छैन, तिमीलाई म कहिले छोड्ने छैन, तिमीलाई म कहिले पनि घात गर्ने छैन भनेर भनिसक्नु भएको छ भने परमेश्वर तपाईँलाई मलाई भत्काउनु कहिले पनि चाहनुहुन्न। यसै कारणले तपाईँले मैले परमेश्वरलाई चाहिँ खोज्नु जरुरी छ। भजन सङ्ग्रह 34:4 भन्छ, मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। तपाईँ भत्कनुहुन्छ कि बिग्रनुहुन्छ कि तपाईँलाई स्ट्याचु बनाउने मानिसले माइन्ड कन्सेप्ट बिगारेर यसलाई भत्काउँ अर्कै बनाऊ भन्ने योजना गर्दाखेरि भत्किएको जस्तै तपाईँलाई पनि परमेश्वरले बनाएकोमा बेकार बनाएछु, यसले मैले भनेको काम गर्दैन, यसले मैले भनेको कुरा पालना गर्दैन, यसलाई बेकार बनाएछु, यसलाई भत्काउने छु भन्ने सोच्नुभयो भने तपाईँको भग्ना विशेष केही नरहने गरेर जिन्दगी तहस नहस हुन्छ। यसै कारण प्रियहरू, जिन्दगीलाई बनाउने हो भने हामीलाई बनाउनु हुने परमेश्वरलाई अत्यन्तै नजिकबाट बुझ्नुपर्छ। हामीलाई बनाउनु हुने परमेश्वरलाई नजिकबाट खोज्नुपर्छ। यहाँ लेखेको छ, मैले परमप्रभुलाई खोजेँ। जसो तपाईँ परमेश्वरलाई खोज्न तयार हुनुहुन्छ, तपाईँलाई तुरन्तै परमेश्वरले जवाफ दिनुहुन्छ। अनि परमेश्वर तपाईँको जीवनमा जति पनि कुराको डर थियो त्यो सबै डरबाट तपाईँलाई छुटकारा दिनुहुन्छ। तपाईँमा भएको डर चाहिँ यही हो कि बिरामी हुन साथ तपाईँ मरिपो हाल्छ कि, तपाईँमा भएको डर चाहिँ यही हो, अभाव हुन साथ तपाईँलाई मानिसले हेला गरिपो हाल्छ कि। प्रियहरू, तपाईँ बिमारी हुँदै गर्दाखेरि पनि फेरि निको हुने दिन आउँछ। तपाईँ अभावमा बस्दै गर्दाखेरि पनि फेरि तपाईँ सम्पन्नतामा दिन आउँछ। तपाईँलाई मानिसले धोका देला, तर परमेश्वरले कहिले धोका दिनुहुन्न। मानिसले तपाईँलाई घात गर्दै गयो भने पनि त्यो घात गर्ने मानिसहरूले तपाईँलाई साथ छोड्यो भन्दैमा निराश नहुनुहोस्। तपाईँलाई साथ दिने मानिस परमेश्वरले अर्को खटाउनुहुन्छ। आमेन। किनकि परमेश्वरको वचनले भन्दछ, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। तपाईँ जिउने जिन्दगी कसरी जिउँदै हुनुहुन्छ? तपाईँले कुन बेसमा आफूलाई राख्दै हुनुहुन्छ? तपाईँले कुन सोचले आफूलाई निर्माण गर्दै हुनुहुन्छ? तपाईँ पढ्ने बेलामा खेल्न जाँदै हुनुहुन्छ, काम गर्ने बेलामा अल्छी गर्दै हुनुहुन्छ, सङ्गति प्रार्थना गर्ने बेलामा तपाईँ अन्य काम अल्झिनु भएको छ। यस्ता गर्नुभयो भने तपाईँ दिनहुँ हारको सामना गर्नुपर्छ। तपाईँले जितको सामना गर्नका लागि तपाईँलाई जुन समय जे कामको लागि दिएको हो त्यो समय तपाईँले त्यही काम गर्नुपर्ने हुन्छ। जस्तो कपडा सिलाउने मानिसलाई चिया पसल गरेको राम्रो हुँदैन, उसको आफ्नो हातको सिप अनुसार उसले काम गर्नुपर्ने हुन्छ। डाक्टरलाई लेबर कुली काम गरेको सुहाउँदैन, उसले सेतो पोसाक लगाइसकेपछि उसले डाक्टरकै काम गरेको असल हुन्छ। अनि तपाईँलाई पनि परमेश्वरले जे कामको लागि बनाउनु भएको छ तपाईँले त्यही काम गरेको परमेश्वर चाहनुहुन्छ। किनकि परमेश्वर तपाईँको भविष्य उज्जवल बनाउन चाहनुहुन्छ, तपाईँको शिर ठाडो बनाउन चाहनुहुन्छ। निराश नहुनुहोस्, एक्लो छु, निराश नहुनुहोस्, कमजोरी छु, निराश नहुनुहोस्, रोगी छु। तपाईँलाई निको पार्ने परमेश्वर तपाईँको साथ हुनुहुन्छ। तपाईँलाई साथ दिने, कहिले पनि घात नगर्ने, कहिले पनि नछोड्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। त्यसै कारण प्रियहरू, परमेश्वरको वचन चाहिँ तपाईँको मेरो लागि एउटा स्ट्याचुलाई जस्तो अड्याइरहने होइन, तर कहिले पनि नझुक्ने गरेर शिर उच्च पारिदिने परमेश्वर तपाईँको मेरो साथमा हुनुहुन्छ। आमेन। धेरै वर्ष अगाडि मसँग एकजना साथी जोड्नु भएको थियो, इन्डियाको, उहाँ गोरखपुरमा सेवकाई गर्नुहुन्थ्यो। उहाँको नाम पास्टर राजकुमार हो। अनि उहाँ जलन्धरदेखि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ सेवकाई गर्ने क्रममा आफ्नो रुखको फेद मुनि आफ्नो परिवार, दुईटा सानो सानो बाबुहरू र श्रीमती र छोरा मिलेर रुखको फेद मुनि सङ्गति सुरु गर्नुभयो। अनि उहाँले लामो समयपछि त्यो सङ्गति गर्दै गरेको देखेर एउटा स्कुलको प्रिन्सिपलले उहाँलाई चाहिँ सोध्नु भएछ, तिमीले के गर्दैछौ? उसले भन्यो, परमेश्वरको सङ्गति गर्दैछु। अनि त्यो दुई चार दिन त्यत्तिकै बित्दै गयो, दुई चार हप्ता बित्दै गयो, त्यो प्रिन्सिपलले जाँदैछ हेर्दैछ। अनि दुई चार हप्तापछि वरपर गाउँको धेरै मान्छेहरू त्यो रुखको फेदमुनि बसेर सङ्गति गर्न पास्टर राजकुमारसँग तयारी हुनुभयो। अनि पास्टर राजकुमारलाई एक दिन त्यो स्कुलको प्रिन्सिपलले भेट्नुभयो। अनि प्रिन्सिपलले भन्नुभयो, तिमीले परमेश्वरको सेवा गर्दैछौ, तिमीलाई म एउटा अफर दिन्छु।
मसँग मेरो स्कुल छ, मेरो स्कुलमा आएर तिमीले एउटा हलमा सेवा गर, अनि तिम्रो नानी बाबुलाई कहाँ पढाउँदैछौ भनेर सोध्दै गर्दाखेरि मैले अहिलेसम्म भर्ना गर्न सकेको छैन उहाँले भन्नुभयो। अनि त्यो प्रिन्सिपलले भन्नु, तिम्रो नानी दुइटै बाबुलाई म फ्रीमा मेरो स्कुलमा एडमिसन गरिदिन्छु, किनकि तिमीले परमेश्वरको सेवा गर्दैछौ। प्रियहरू, अनि त्यसपछि उसको दुइटै बाबुहरू त्यसै स्कुलमा भर्ना हुन्छ। अनि उहाँले एउटा हलमा सेवा गर्ने ठाउँ पाउनुहुन्छ। त्यहाँका सबै मानिसहरू खुसी हुन्छन्। हिजो रुखको फेदमा सेवा गर्न पाउँदाखेरि पनि मानिसहरू उहाँसँग परमेश्वरको प्रेमको कारण परमेश्वरले उज्जवल भविष्य बनाउनुहुन्छ, परमेश्वरले शिर ठाडो गर्नुहुन्छ। उहाँलाई कहिले पनि लज्जित हुन परेको थिएन। तर परमेश्वरले अझै आशिष दिनुभयो र एउटा हल दिनुभयो। तपाईँलाई थाहा छ उहाँको ड्युटी चाहिँ के थियो? हरेक दिन स्कुल सुरु हुनुभन्दा पहिला अगाडि आधी घन्टा पहिला आएर स्कुलको लागि, टिचरको लागि, व्यवस्थापनको लागि, विद्यार्थीहरूले राम्रो शिक्षा दीक्षा पाउन सकोस्, पढाउने म्यानेजमेन्ट टिचरहरू राम्रोसँग शिक्षा दिन सकोस् भनेर त्यहाँको आशिषको लागि प्रार्थना गर्नु चाहिँ उहाँको ड्युटी थियो। त्यो आधी घन्टा प्रार्थना गरेको भरमा उहाँको दुईवटा बच्चाले त्यहाँ पढ्न पाउँथे, उहाँले सेवा गर्ने हल पाउनुहुन्थ्यो। परमेश्वरले तपाईँलाई मलाई नि यो घटनाले के बताउँदैछ? यो सत्य घटना हो, 2012 को कुरा हो यो। म उहाँको स्कुलमै पनि प्रचार गर्न गएको छु गोरखपुरमा। अनि यो सत्य घटनाले तपाईँलाई के बताउँदैछ भने नि, तपाईँ र मलाई परमेश्वरले कहिले पनि होचो पार्न चाहनुहुन्न। हामीले बिल्डिङ छैन कसरी सेवा गर्ने होइन, मेरो मान्छे छैन कसरी सेवा गर्ने होइन। यो क्यामेरा रेकर्ड गर्दा गर्दा म पनि एक्लै छु, म एउटा डाँडामा आएर एक्लै रेकर्ड गर्दैछु, न मेरो क्यामेराम्यान साथमा छ, न मसँग अरू कुनै स्टेम चिजहरू छ, तर पनि परमेश्वर मसँग हुनुहुन्छ। अनि परमेश्वर दिनुभएको जोस, जाँगर, बुद्धिले, सामर्थ्यले हामीले जुन समयमा जे काम परमेश्वर गर भन्नुभएको छ त्यो कामलाई सदुपयोग गर्यौँ भने हामीलाई पक्कै पनि परमेश्वर उच्च पार्नुहुन्छ। आमेन। प्रायः जसो डाँडामा मानिसहरू पिकनिक स्पोट, डेटिङ स्पोट बनाउँछन्। प्रायः जसो डाँडालाई मानिसहरू इन्जोयमेन्टको लागि लिन्छन्। तर परमेश्वरले सृष्टि गर्नुभएको पर्वतहरू हेर्नलाई कति रमाइलो छ। त्यहाँनिर आएर सृष्टिका कुराहरू हेर्न सकिन्छ, त्यहाँनिर आएर भौतिक विज्ञानका कुराहरूलाई रिसर्च गर्न सकिन्छ, त्यहाँनिर आएर खुल्ला हावापानी खाएर स्वस्थ जीवन प्रदान गर्न सकिन्छ, जो चाहिँ परमेश्वरले दिनुभएको हो। मानिसले खेलचक्राइ गरेर समय बर्बाद गर्नको लागि डाँडा सिर्जेर दिनुभएको होइन, डाँडा चाहिँ प्रार्थनाको लागि दिनुभएको हो। अनि डाँडा भनेको चाहिँ प्रियहरू तपाईँलाई र मलाई आशिषको मूल स्रोत बग्ने ठाउँ। डाँडामा गएर हावा खाँदै गर्दा हामीलाई कुनै पनि कीटाणु, कुनै पनि विषादी, कुनै पनि खराबी, कुनै पनि फोहोरहरू लाग्दैन, किनकि त्यहाँ स्वस्थ सफा वातावरण हुन्छ। त्यसै कारण तपाईँहरूमा जब जब उच्च हुन्छौँ, जब जब माथि जान्छौँ, जब जब आशिषको मूलमा पुग्छौँ, तपाईँहरूमा दिनहुँ नयाँ परमेश्वरको रगतले, परमेश्वरको पुत्र येशू ख्रीष्टको रगतले नयाँ भएर, ताजा भएर, धोइएर पुनर्ताजगीमा बढिरहेका हुन्छौँ। त्यसै कारण तपाईँलाई परमेश्वरले अत्यन्तै महान बनाउन चाहनुभएको छ। तपाईँलाई परमेश्वर रुखको फेदमा सेवा गर्नलाई महलमा सेवा गर्न बनाउनु भएको छ। अर्को एउटा घटना भनेर म तपाईँलाई यो परमेश्वरले तपाईँको र मेरो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ भन्ने सन्देशलाई यहीँ राख्न चाहन्छु। दिल्लीमा एकजना पास्टर लविन मुरार भन्ने हुनुहुन्छ। उहाँको पास्टर नाम ठ्याक्कै एक्ज्याक्टली मलाई थाहा भएन। दिल्लीमा एकजना पास्टर हुनुहुन्छ। उहाँले आफ्नो 17 वर्ष अगाडि आफ्नो भर्खर 2 वर्षको छोरीलाई लिएर त्यहाँ सर्नुभयो। महाराष्ट्रबाट दिल्ली, महाराष्ट्र गुडगाउँबाट दिल्लीमा सर्नुभयो। अनि उहाँले एउटा कोठामा बसेर सेवा सुरु गर्नुभयो। तर उहाँले दिनहुँ प्रचार गर्दै हिँड्दै, प्रचार गर्दै हिँड्दै, ट्र्याक्स बाँड्दै हिँड्दै गर्नुभयो। 6 महिनादेखिको कोठा भाडा तिर्न सकेको थिएन। तर एक दिन ट्र्याक्स प्रचार गर्दै गर्दाखेरि इभान्जेलिजम स्टुडेन्ट बनेर दिल्लीमा प्रचारक आउनुभएको रहेछ। अस्ट्रेलिया, क्यानाडा समथिङ, यो अस्ट्रेलिया र क्यानाडामा एक ठाउँको हो उहाँ इभान्जेलिजम। उहाँसँग जम्का भेट भयो। त्यसपछि उहाँले त्यो प्रचार देखिसकेपछि के को प्रचार सोध्नुभयो। उहाँले भन्नुभयो ख्रीष्ट येशूको प्रचार हो, जिजसको प्रचार हो। त्यो देखेर अनि उहाँले तुरन्त त्यो रात नै म तिम्रो घरमा खाना खान आउँछु भनेर भन्नुभयो। अनि खाना खान विदेशी मान्छे आउने त भयो, तर कसरी खाना दिने, केही पनि छैन, 6 महिनादेखि भाडा तिरेको छैन, बस्नलाई भएमा म्याट्रेस मात्रै छ, धेरै गाह्रो समस्या थियो। तर पनि उहाँले हुन्छ भन्नु, म्यानेज गर्नु आफ्ना मान्छेलाई भनेर रोटी र सादा आलुको अचार चाहिँ तयारी गर्नुभयो। अनि रोटी र अचारले बेलुका उहाँले स्वागत गरेर दिनुभयो। त्यसपछि त्यो इभान्जेलिस्टले भन्नुभयो, तपाईँको दर्शन के छ? उहाँले भन्नुभयो, मलाई यो ठाउँमा स्कुल खोल्नु छ, कमसेकम 10-20 सम्मको स्कुल खोल्नु छ, अनि मलाई यो ठाउँमा बाइबल कलेज खोल्नु छ, मलाई यो ठाउँमा चर्च खोल्नु छ। तपाईँलाई थाहा छ, उहाँको सबै सपनाहरू परमेश्वरले पुरा गर्नुभयो। त्यो स्त्रीले पार्टनरसिपको हिसाबमा स्कुल खोलिदिनु भयो। त्यो म्याडम, त्यो मिस, त्यो इभान्जेलिजम जसलाई उहाँले भेट्नुभयो विदेशीले, उहाँको चाहिँ पार्टनरसिपको हिसाबमा स्कुल खोलिदिनु भयो। तर पार्टनरसिपमा 50% चाहिँ तिम्रो सेवकाईको लागि, 50% मेरो एकाउन्टमा, त्यो मेरो एकाउन्टको चाहिँ तिम्रो जति पनि प्रभुको लागि गर्ने काम छ सबै तिमीलाई, मलाई केही दिनु पर्दैन। यसरी फाइनेन्सियल कागजमा मात्र 50% भयो, तर 100% उसैको खातामा राखियो। बाइबल कलेज पनि खोलियो, स्कुल खोलियो। आज त्यो इलाकाको सबभन्दा राम्रो घर उहाँको छ। आज त्यो इलाकाको सबभन्दा टप लेभलको बाइबल स्कुल उहाँको छ। आज त्यो इलाकाको सबभन्दा राम्रो बाइबल उहाँको हातमा छ, राम्रो स्कुल उहाँको हातमा छ। अनि धेरैभन्दा धेरै विद्यार्थी उहाँको स्कुलमा पढ्न आउँछ अनि अत्यन्तै ब्लेसिङ भएको छ उहाँको सेवकाई। त्यसै कारणले तपाईँको र मेरो परिस्थितिलाई होइन, तर तपाईँको र मेरो मनलाई जाँच्ने परमेश्वर हुनुहुन्छ। हामी हाम्रो परिस्थितिलाई निराश हुन्छौँ, मलाई अगाडिको मान्छेले के भन्ला, पछाडिले के भन्ला, म कहाँ उभिँदैछु, म के गर्दैछु, म त यति तल फेसमा छु, मेरो घर छैन, मेरो कोठा भाडा तिर्ने औकात छैन, मेरो जीवन जिउनु औकात छैन, बिरामी हुँदा पनि आफै उपचार गर्नु औकात छैन, मानिसहरू ऋण मागेर हिँड्नुपर्छ, धेरै कुराहरू तपाईँ सोच्नुहुन्छ। तर परमेश्वरले तपाईँलाई एउटै कुरा सोच्नुहुन्छ। मत्तीको पुस्तकमा मत्ती 6:33 ईश्वरको राज्य खोजी गर, यी सबै थोक तिम्रो लागि थपिनेछ। तपाईँको दर्शन चाहिँ के हो, तपाईँको लक्ष्य चाहिँ के हो, तपाईँको उद्देश्य चाहिँ के हो? त्यो दर्शन अनुसार, लक्ष्य र उद्देश्य अनुसार तपाईँ हिँड्नुभयो भने तपाईँलाई परमेश्वरले उज्जवल पार्नुहुन्छ। तपाईँको शिर परमेश्वरले कहिले झुक्न दिनुहुन्न। तपाईँको शिर परमेश्वरले जहिले पनि उच्च पार्नुहुनेछ। आमेन। परमेश्वरले यो सन्देशबाट तपाईँलाई आशिष दिनुभएको होस्। प्रियहरू, आजको दिन यो वचन सुन्दै गर्दा तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानल मन मिनिस्ट्री अफिसियललाई सब्सक्राइब गर्नुहोस्, ताकि हाम्रो हरेक भिडियो तपाईँको मोबाइलमा सजिलोसँग आउनेछ र तपाईँले सुनेर आशिष पाउनुहुनेछ। तपाईँको कुनै पनि प्रार्थनाको विषय छ, तपाईँ प्रार्थनाको विषय कमेन्ट गर्नुहोस्। हामी समूह मिलेर तपाईँको लागि प्रार्थना गर्नेछौँ। तपाईँ र म निराश भएको बेलामा एक अर्का सहारा बन्नलाई परमेश्वरले भिडियो दिनुभएको छ। त्यसै कारण तपाईँको अवस्था कस्तो छ त्यो होइन, तर तपाईँ कस्तो हृदयले परमेश्वरको नजिक आउनु भएको छ, त्यसले ठुलो कुराहरू तपाईँलाई बनाउनेछ। तपाईँलाई निर्माण गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँलाई उज्जवल भविष्य दिने परमेश्वर तपाईँसँग हुनुहुन्छ। तपाईँ आफ्नो अवस्थालाई हेरेर आफूलाई तल नझार्नुहोस्, तर परमेश्वरलाई हेरेर अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।